गौरीगङ्गा नगरपालिकाको नाम अगाडि बढाएर तपाईँले जुन आफ्नो खेलको क्षमता देखाएर एउटा इमान्दार साथ, एउटा लगनशील साथ, एउटा असल खेलाडीको रूपमा तपाईँहरूले गौरीगङ्गालाई पहिचान गर्नुभयो। यो तपाईँको गौरीगङ्गा हो, यो हाम्रो गौरीगङ्गा हो भन्ने जुन हेतुले तपाईँले आफ्नो खेललाई प्रस्तुति गरिदिनु भयो, यसका लागि भाइहरूलाई धेरै धेरै धन्यवाद दिएँ। र म तपाईँहरूको विषयमा वर्णन गर्ने कुनै ठाउँ नै छैन। र आगामी दिनमा पनि यो गौरीगङ्गामा जन्मेका मेरा भाइहरूले पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय खेलसम्म र पुगाउँ र तपाईँको सफलताको पनि शुभकामना दिन चाहन्छु। र फेरि पनि यो आगामी दिनमा यस्ता कार्यक्रमहरू खेलिराख्नुहुनेछ र अहिलेसम्म तपाईँहरूको खेलको निरन्तरता खेल्दै जाँदा तपाईँहरूलाई यो भगवान्ले कुनै पनि चोटपटक नलागी र आफ्नो क्षमता देखाएर र तपाईँहरूलाई स्वास्थ्यमा पनि कुनै पनि अप्ठ्यारो नपारी म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। तपाईँप्रतिको सदा दिन स्वास्थ्यको कामना राख्न चाहन्छु। र हामी खेल खेल्दै जाँदा विगतदेखि यो खेल खेल्नु भनेको स्वास्थ्यको लागि नै एकदमै राम्रो हो र आफ्नो अभिनय र आफ्नो क्षमता खेलमा प्रस्तुति गरेर देखाउनु पनि एउटा राम्रो हो। एउटा तपाईँहरूले गर्दा आज यो वडामा विभिन्न किसिमका गौरीगङ्गा नगरपालिकामा दुर्व्यसनीमा फँसेका बालबालिकाहरूलाई पनि जनचेतनाको मुलुकहरू पनि फैलाइदिनु होला। भाइहरूलाई चाहिँ बिगार जो तपाईँहरू अहिले सुध्रेर यो ठाउँमा पुग्नु भएको छ, त्यसै गरी अन्य भाइहरूलाई पनि सुधार दिनुहोला र दुर्व्यसनीबाट बचाउनु होला। र सम्पूर्ण एउटा यस गौरीगङ्गाका शुभ पुत्र भएर आफ्नो नाम र त्यसका साथसाथै तपाईँहरूलाई पहिचानको रूपमा पनि म देख्न चाहन्छु। र यसै गरी भाइहरूले जुन आफ्नो खेलको प्रतिभालाई चाहिँ निरन्तरता दिइरहेको छ, यसको पनि शुभकामना दिँदै आज मलाई हर्ष र खुसीले गर्दा म एउटा तपाईँहरूलाई सम्मान स्वरूप म गौरीगङ्गा नगरपालिकाको यो मङ्गल युवा क्लबको पनि संस्थापक सदस्य पनि हुँ। र आज तपाईँहरूले यो संस्थागत सदस्यको नाताले र मङ्गल युवा क्लब संस्थाका सदस्यको नाताले र गौरीगङ्गा वार्ड नम्बर 1 को अध्यक्षको हैसियतले तपाईँहरूलाई मैले सम्मान गर्न पाएँ, यसका लागि म धेरै खुसी छु। हाम्रो वडा परिवारकोले पनि यो चाहिँ हाम्रो नाम चम्काउनुपर्छ र सचिवजीले पनि एउटा राम्रो अहम भूमिका खेलेर र एउटा सम्मान गर्नुपर्छ युवाहरूलाई, युवा जस्ताहरूलाई प्रोत्साहन दिनुपर्छ र उहाँको हौसला बढाउनुपर्छ र तपाईँको हौसला बढ्नु नै हाम्रो हौसला बढ्नु हो। र खेलको मैदानमा म जान कामका बावजुदले नजान पाए तापनि र तपाईँलाई पनि मैले यहाँदेखि हेर्दैदेखि नै आशीर्वाद दिइरहेको थिएँ, तपाईँ यहाँ पुग्नुभयो। र फेरि पनि आगामी दिनमा चाहिँ आफ्नो खेल देखाएर राम्रो मानव आफ्नो पहिचान बनाउनु होला भन्ने शुभकामना दिँदै म आजको यो सम्मान कार्यक्रममा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।